काठमाडौँको कमलादीमा गणेशको प्रसिद्ध मन्दिर छ, जसलाई सेतो गणेश भन्ने गरिन्छ। यो मन्दिर कमलादीमा भएकाले यसलाई कमलादी गणेश पनि भन्ने गरिएको हो। यिनको पूजा उपासना परापूर्वकालदेखि नै हुने गरेको छ। स्थानीय बासिन्दाहरू सन्तान प्राप्तिको उद्देश्यले यिनको पूजाआजा गर्ने गर्दछन्। राजा पृथ्वी वीरविक्रम शाहले पनि यिनै गणेशको उपासना गरेपछि त्रिभुवनलाई जन्म दिएको विश्वास गरिन्छ। त्यही समयदेखि नेपालका राजाहरूले यिनको निरन्तर रूपमा पूजाआजा गर्दै आएका थिए। गणेशको ठूलो महिमा छ। कमलादी गणेशको पूजा उपासना परापूर्वकालदेखि नै हुने गरेको छ। हिन्दु धर्ममा मात्र नभई बौद्ध धर्ममा समेत गणेशको विशेष स्थान रहेको पाइन्छ। बौद्ध धर्मको वज्रयान साधकहरूले गणेशलाई आफ्नो साधनाको सिद्धिका लागि प्रमुख देवता मान्दछन्। नेपालका अधिकांश मध्यकालीन बौद्ध विहारहरूको मूल ढोकाभित्र दायाँ बायाँ भागमा क्रमशः गणेश र महाकालका मूर्तिहरू पाइन्छन्। यो प्रसिद्ध सेतो गणेशको मन्दिर काठमाडौँको कमलादीमा भएकाले कमलादी गणेश भन्ने गरिएको हो। कमलादी गणेशको उत्पत्तिका सम्बन्धमा एउटा किंवदन्ती अनुसार धेरै अघि कमलादी भेगमा खेत मात्र थियो, बस्ती बसेको थिएन। एकचोटि खेतीका क्रममा बीचमा सेतो प्रस्तर फेला परेछ। किसानहरूले त्यसलाई गणेश भगवान भनेर पूजाआजा गरेछन्। त्यही समयदेखि नेपालका राजाहरूले यिनको निरन्तर रूपमा पूजाआजा गर्दै आएका थिए। त्यसपछि उनीहरूले ती गणेश काठमाडौँ उपत्यकाका पीठहरूका विनायक हुन् भन्ने थाहा पाएछन्। कमलादी गणेशका लागि राजेन्द्र विक्रम शाह लगायतका राजा र अन्य भक्तहरूले पनि मन्दिर निर्माण र त्यसको जीर्णोद्धार गरेको विवरण पाइन्छ। यसबाट यो मन्दिरको भव्यतामा अभिवृद्धि हुँदै गयो।
समय समयमा विभिन्न व्यक्तिहरूद्वारा विभिन्न सामग्रीहरू चढाउने गरिएको यस गणेश मन्दिरमा पछिल्लो समय पुरानो ढुङ्गाको मन्दिरलाई पित्तलले ढाकेर गणेशको प्रस्तर मूर्ति अगाडि पित्तलको मूर्तिको मोलम्बा गरी भव्य निर्माण गरिएको थियो। तत्कालीन राजा पृथ्वी वीरविक्रम शाहको सन्तान नहुँदा यिनै गणेश स्थानमा भाकल राख्दा त्रिभुवनको जन्म भएको र राजाले गणेशलाई रत्नमालाहरू चढाएको कथा अझै पनि सुन्न पाइन्छ। विशेष गरी मङ्गलबार यी गणेशको दर्शन गर्न भक्तजनहरूको भिड लाग्ने गर्दछ। कमलादी गणेशलाई काठमाडौँमा रहेका मारवाडी समाजले पनि धेरै मान्ने गरेको पाइन्छ भने गणेश चतुर्थीको दिन यहाँ ठूलो लड्डुको भोग पनि लगाउने गरिन्छ।